विशेष कालिम्पोङ, दार्जिलिङ, मिरिकको डिस्ट्रिक्ट सब डिभिजन नारी मोर्चालाई चाहिँ विघटन गरेर रिसफल गर्ने, अलिकति फेरबदल गर्ने भन्ने निर्देश सम्माननीय हाम्रा पार्टी प्रेसिडेन्ट विनय तामाङज्यूले निर्देश दिनुभएकोले गर्दा हिजो म यहाँ कालिम्पोङको डिस्ट्रिक्ट कमिटी नारी मोर्चालाई डिजल्भ गर्ने र यो अवधिभित्र एकजना कन्भेनरलाई नियुक्ति गर्नुपर्ने प्रक्रियाको लागि हिजो म आएको थिएँ। र हिजो कालिम्पोङको डिस्ट्रिक्ट कमिटी, पेरेन्ट्स बडी, युवा मोर्चा, नारी मोर्चा हामी सबैको एउटा सामूहिक निर्णय अनुसार र प्रेसिडेन्ट र जेनरल सेक्रेटरी अनित थापाज्यू र विनय तामाङज्यूको निर्देशन अनुसार हिजो हामीले कालिम्पोङको नारी मोर्चा डिस्ट्रिक्ट कमिटीलाई डिजल्भ गरेर बहिनी शशि प्रधानलाई यहाँको कन्भेनरको रूपमा हिजोदेखि नियुक्ति गरेका छौँ र यो सेप्टेम्बर 10 तारिकभित्र उहाँले फेरि नयाँ कमिटी रिफर्म गर्ने पहल अब गर्नुपर्नेछ। र त्यही सिलसिलामा आज शहीद वेदीमा पनि मैले गएर श्रद्धाञ्जली अर्पण गरेँ, किनभने लास्ट शहीद दिवसमा म आउन सकिनँ, कोरोनाको सङ्क्रमण, यहाँ धेरैवटा असुविधाहरू केही कारणले गर्दा सोसियल डिस्टेन्सिङ है। र आज चाहिँ हामी सम्पूर्ण टिम नै पार्टीका सबै नेतृत्वहरू हामीले गएर त्यहाँ आज श्रद्धासुमन अर्पण गऱ्यौँ। र आज मलाई श्रद्धासुमन चाहिँ आज मलाई अचानक किन चाहिँ त्यहाँ गएर अर्पण गर्न मन लाग्यो भनेर भन्दाखेरि 15 अगस्तको दिन मैले यसरी मोबाइलमा हेर्दै जाँदाखेरि एउटा क्लिप भेटेँ र त्यहाँ चाहिँ 2010मा बीजेपीका सांसद लिडर प्रताप रुडीज्यूले कालिम्पोङको मेला ग्राउन्डमा चिफ गेस्टको रूपमा सलामी थापेपछि 2010मा उहाँले भन्नुभएको थियो कि अर्को साल गोर्खाल्यान्डको चिफ मिनिस्टरले यहाँ स्वतन्त्रता दिवसको उपलक्ष्यमा सलामी थाप्नेछन् भनेर उहाँले मेला ग्राउन्डबाट घोषणा गर्नुभएको त्यो क्लिप मैले अस्ति 15 तारिकको दिन पाएँ। अनि दुःख पनि लाग्यो, एकदम इमोसनल फिलिङ मलाई त्यति बेला आयो, किनभने हाम्रो टोपी लाउने भनेको टोपीवाला हाम्रोहरू, हाम्रो सन्तानले हाम्रो नेतृत्वले ढाँटेको चाहिँ 34 वर्ष भएछ गोर्खाल्यान्ड भनेर हाम्रो मान्छेलाई टोपीवालाहरूले, हाम्रो टोपीवालाले ढाँटेको चाहिँ 34 वर्ष भएछ र यो धोतीवालाले ढाँटेको चाहिँ 10 वर्ष भएछ ओपनली ढाँटेको। र त्यो क्लिपिङ हेरेपछि एकदमै मन नमिठो लाग्यो अनि शहीदहरूलाई स्मरण गरेँ, सम्झना गरेँ र मैले त्यही दिन नै बेलुका साँझ भोलि म कालिम्पोङ जाँदा 16 तारिक जाँदा चाहिँ म शहीद वेदीमा आएर म श्रद्धाञ्जली अर्पण गर्छु भन्ने मैले एउटा सङ्कल्प लिएको थिएँ र आज त्यही अनुसार आज गएर उहाँहरूलाई श्रद्धासुमन मैले अर्पण गरेँ, उहाँहरूलाई क्षमा पनि मागेँ। र अब आउने भावी दिनहरूमा तपाईँहरूको सपना सम्पूर्ण गोर्खाले, पहाडवासीले, यो माटोले तपाईँहरूको सपना साकार गर्न सकोस्, यहाँको गोर्खा सन्तानलाई, यो माटोलाई, यो भारत भूमिमा सुरक्षित र संरक्षित माटोसँगै जातिको अस्तित्वलाई सुरक्षित र संरक्षित राख्न सकोस् भनेर मैले उहाँहरूलाई आशीर्वाद पनि मागेँ। र त्यसपछि कालिम्पोङको डिस्ट्रिक्ट हस्पिटलको मैले 12-13 तारिक फेरि मिडियामा मैले देखेको थिएँ, त्यहाँ धेरै रस, सोसियल डिस्टेन्सिङ थिएन, एकपल्ट फेरि गाइनोको डक्टर थिएन भन्ने त्यो तहल्का मचिरहेको थियो। र मैले उहाँहरूलाई भनेँ, यो मेरो पार्टीको शीर्ष नेतृत्वहरूलाई, म त होइन हस्पिटल पनि म जान्छु भनेर विनय सरले, विनय भाइले अपोइन्टमेन्ट मिलाइदिनु भयो, विनय घिसिङले, र गएर सिएमओच र डेपुटी सिएमओचलाई दुवैजनालाई भेट गऱ्यौँ। र उहाँहरूलाई भेट्नुभन्दा अगाडि साँच्ची नै ओपिडीतिर गएर हेर्दाखेरि यति साह्रो रस, यति साह्रो त्यहाँनिर अब सोसियल डिस्टेन्सिङ भन्ने छैन, केही छैन, अब व्यवस्था न हाम्रो मानिसहरू त्यहाँनिर लाइन लागिरहेका थिए त्यस्तो अवस्थामा, बाहिर पनि त्यतिकै, भित्र पनि त्यतिकै। र यो दृश्य चाहिँ मैले लाइभ हेरेर अनि उहाँहरूसँग सिएमओच र एसिएमओचसँग हामीले बैठक गऱ्यौँ। र बैठक गर्दाखेरि यही कुराहरू राख्दा उहाँहरूले आश्वस्त गर्नुभयो। एउटा चाहिँ स्वाब टेस्ट जुन चाहिँ त्यहाँभित्र गर्दै रहेछ है, र यो चाहिँ किन यो हाम्रो मान्छेलाई लिभ एन्ड let live भन्ने कुरा हो नि त, सबैलाई बाँच्नु पऱ्यो नि त, डक्टर्स मात्रै बाँच्ने कुरो होइन हो। डक्टर्सहरूले, हस्पिटलले, नर्सेसहरूले, फ्रन्ट लाइनका वरियरहरूले यो कोरोना सङ्क्रमणमा जुन सेवा पुर्याउनु भएको छ कालिम्पोङको लागि, त्यसको निम्ति मेरोमा धन्यवाद दिने शब्दै मेरोमा छैन। हामी अति नै ग्रेटफुल छौँ। हामी उहाँहरूलाई एउटा नेक्स्ट टु गडको दर्जा पनि हामी दिनु हिचकिचाउँदैनौँ। अहिले उहाँहरूको सेवा र सर्भिस जुन कालिम्पोङले पाइरहेको छ है, अन्य जग्गातिर पनि पाइरहेका छन् र उहाँहरूको सर्भिस सँगसँगै तर यो अलिकति म्यानेजमेन्ट प्रब्लम यहाँ भएको चाहिँ मैले फिल गरेँ र उहाँहरूसँग बात गरेर इमिडिएटली स्टप गर्नुहोस् भनेर मैले त्यति बेला स्टप गराएको थिएँ। र आज पनि मैले डिएम साहेबलाई त्यही भनेँ र हाम्रो जुन चाहिँ एक्सन कमिटीबाट कुमाई सरहरू पनि हुनुहुन्थ्यो र उहाँहरू हामीले जोइन्टली अहिले भनेको छौँ कि पुरानो रेट जुन चाहिँ थियो रेट अनुसार हामी तिर्छौँ, किनभने हामीलाई कागजपत्र त रेन्ट रिसिप्ट त चाहियो नि त, हरेक कामको लागि त्यो डकुमेन्ट त हामीले बुझाउनु पर्यो र त्यो पुरानो रेटमा चाहिँ हामी तिर्नुलाई चाहिँ तयार छौँ। त्यो पुरानो रेटमा हामी रेन्ट हामी तिर्छौँ, तर यो हाइक भएको जुन चाहिँ इन्हान्स भएको यो अहिले 7 लाख 8 लाख तिर्नुपर्ने त्यो चाहिँ हामी तिर्दैनौँ। र त्यसको चाहिँ हामी पार्टीको तर्फबाट चाहिँ नारी मोर्चाको तर्फबाट चाहिँ म डेडली एगेन्स्टमा छु। हाइक भएको रेटमा हामी तिर्दैनौँ, पब्लिकलाई हामी तिर्नु दिँदैनौँ। पुरानो रेटमा तिर्ने हो भने it's okay. Kumai सरले पनि भन्नुभयो पुरानो रेटमा हो भने हामी तिर्छौँ भनेर कुमाई सरले पनि त्यहाँ डिएमलाई भन्नुभएको छ र डिएमले यसलाई म विचार गरेर how far I can go, म यसलाई म काम गर्छु भनेर भन्नुभएको छ। र दुईवटा प्रपोजल मलाई दियौँ, पुरानो रेटमा हामी तिर्छौँ रेन्ट र हाइक भएकोमा चाहिँ तिर्दैनौँ र अर्को चाहिँ एकदम गभर्मेन्टलाई पोजिटिभ तपाईँले रिपोर्ट चाहिँ राखिदिनुहोस्, किनभने यही सिलगढीमा डिआई फन्ड एरियाहरू 90sतिर त्यो कन्भर्ट भइसकेको छ है, भनेदेखि किन why not in Kalimpong and Darjeeling भन्दाखेरि एउटै कुरो हो, चौकीमा बस्ने मान्छेले सिरियसली काम गरिदिएन। यदि चौकीमा बस्ने मान्छेले सिरियसली काम गरेको भए, पब्लिकको इन्ट्रेस्ट सम्झेर, पब्लिकको दुःख सम्झेर सिरियसली काम गरिदिएको भए आज सबै रहित भएर आफ्नो खतेन बोकेर तपाईँहरू सबै बसेको हुने थियो। तर anyway what is done that can not be undone, जे भयो भयो, त्यसलाई फेरि हामी रिपिट नगरिरहौँ। यो त मैले बकिरहने कुरो होइन, पब्लिकलाई साक्षात तपाईँहरू नै गवाई हुनुहुन्छ। आज यत्रो वर्षदेखि बसेर पनि आज यत्रो वर्षसम्म पनि तपाईँले आफ्नो जमिनको कागजपत्र पाउनु भएको छैन, यो तपाईँहरू आफै नै गवाई हुनुहुन्छ। यसमा तपाईँहरू कति पीडित हुनुहुन्छ, तपाईँहरूले कति खप्नु भएको छ, तपाईँहरू आफै नै एकदम जल्दो बल्दो विटनेस चाहिँ तपाईँहरू नै हो। यसलाई मैले यहाँ बखान गरिरहनु पर्दैन। र म कालिम्पोङका मेरा सम्पूर्ण कालिम्पोङवासीलाई म भन्छु, हामी अब लागि परेको छौँ र चेयरम्यान पनि यसमा एकदम सिरियस हुनुहुन्छ। सो हामी विदिन भेरी सर्टली 8-10 दिनभित्रमा हामी जिटिएबाट पनि यो कुरोलाई टेकअप गरेर हामी गभर्मेन्टसँग बात गरेको हुन्छौँ। Thank you. त पट्टा, हामीले पट्टाको माथि काम गर्दैछौँ। अहिले हाम्रो पार्टीको एउटा मुद्दा नै के भएको छ भन्दा my land my right, मेरो जमिन मेरो अधिकार भन्ने अहिले हाम्रो यो नै हाम्रो स्लोगन लिएर हामी हिँड्दैछौँ। किनभने आज 80% मान्छेको जमिनको कागजपत्रै छैन। जमिन छ, मान्छे छौँ हामी, जमिनको अधिकार चाहिँ मान्छेको रूपमा कानुनी रूपले छैन, कागजपत्र छैन। र हामी गोजमुमोलीहरूले my land my right, मेरो जमिन मेरो भूमि मेरो अधिकार, यसलाई यो स्लोगन लिएर हामी हिँड्दैछौँ। र त्यही क्रममा आज मैले डिआई फन्डका हाम्रा जोइन्ट एक्सन कमिटीका मेम्बर्सहरू कुमाई सर हुनुहुन्छ र जेनरल सेक्रेटरी गायत्री गुरुआमा, यहाँ प्रेसिडेन्टलाई लिएर आज मैले डिएमसँग पनि भेटघाट गर्ने एउटा अपोइन्टमेन्ट लिएको थिएँ। र अहिले भर्खरै डिएमलाई भेटेर मैले नारी मोर्चाको तर्फबाट पनि मेरो आफ्नो पार्टीको प्याडमा पनि मैले लेखेर दिएको छु र उहाँलाई अहिलेको डेपुटेसनमा मैले खुलस्त भनेको छु, यो डिआई फन्ड भन्ने जुन चाहिँ सिस्टम छ यो चाहिँ ब्रिटिसकालीन व्यवस्था हो। यो आज भारत स्वाधीन भएको 74 वर्ष हिजो अस्ति मनायौँ हामीले, आज स्वाधीन भएको 74 वर्षपछि पनि किन कालिम्पोङमा चाहिँ ब्रिटिस रुल चाहिँ यहाँ अहिले एक्जिस्ट गर्दैछ? किन हाम्रो मान्छेलाई आज ल्यान्ड राइटहरू दिएको छैन? यो जमिनलाई, यो डिआई फन्ड जुन चाहिँ जमिन छ यसलाई किन डिआई फन्डको यसलाई यो सिस्टमलाई एबोलिस किन गर्दैन? किनभने गभर्मेन्टले त 1981तिरै एउटा नोटिफिकेसनहरू गरेको छ ल्यान्ड रिफर्मले, यो सबै एबोलिस गर्नुपर्छ भनेर। त्यहाँ कानुनहरू पर्याप्त रूपमा बनिँदा बनिँदै पनि त्यो कानुनहरू चाहिँ यहाँ हाम्रो मान्छेको बेनिफिटको लागि किन इम्प्लिमेन्ट हुँदैन भनेर आज मैले कुराहरू राखेँ। र फर्दर म यो हेर्न चाहदिनँ, कालिम्पोङ चाहिँ स्टिल ब्रिटिस एराको त्यो दायराभित्रै रहिरहेको छ भनेर म चाहिँ अब I don't want to see any more in Kalimpong and दार्जिलिङमा पनि डिआई फन्डहरू जति पनि छ हामी डिएमसँग झट्टै यो यही हप्ता हामी भेट्छौँ। र तपाईँले चाहिँ किनभने डिजिएससीको पालीमा मैले अहिले त्यही कुरा राखेँ, डिजिएससीको पालीमा पनि एउटा नोटिफिकेसन थियो, सर्कुलर गरेको थियो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले, डिआई फन्डहरूको जमिनहरू जति पनि छ उनीहरूले सेटलमेन्ट गर्नु सक्ने प्रावधान थियो त्यहाँनिर है। डिजिएससीको पालीमा पनि मेरोमा त्यो कपी छ, डिएमलाई मैले भनेको छु त्यो कपी तपाईँलाई म पठाइदिन्छु भनेको छु डिएम म्याडमलाई। र त्यति बेला पनि डिजिएससीले इनिसिएटिभ लिँदैन र जिटिएको पालीमा पनि थियो, तर इनिसिएटिभ लिइदिएन। र आज हामी सेलेक्टेड बडी नै बसे तापनि पब्लिकको इन्ट्रेस्टलाई, पब्लिकको सुविधालाई, हाम्रो मान्छेलाई लिगल्ली यहाँको रैथाने बनाउनुको निम्ति हामीले पर्याप्त कदम चालिरहेको छौँ। र आज डिएमको जुन चाहिँ आश्वासन पायौँ, उहाँले एकदमै पोजिटिभ आश्वासन उहाँले दिनुभएको छ। र मैले मेरो मेमोरेन्डममा मैले लेखेको छु गभर्मेन्टलाई तपाईँको तर्फबाट पोजिटिभ एउटा नोट लेखेर चाहिँ तपाईँले गभर्मेन्टलाई पठाउनुहोस्। र यो कुरो चाहिँ म अब झट्टै मेरो चेयरम्यानसँग, जिटिए चेयरम्यानसँग बसेर र जिटिएबाट पनि यो कुरोको चाहिँ पहल गर्ने हामी गर्छौँ। र जिटिएको लेखाइ, जिटिए चेयरम्यानको लेखाइ र डिएमको लेखाइ चाहिँ कम्प्लिटली पब्लिकको फेभरमा आइडेन्टिकल एउटै प्रकारको लेखाइ चाहिँ गभर्मेन्टको टेबलमा पुग्नुपर्छ भनेर अहिले मैले भनेको छु। र हाम्रो कालिम्पोङवासी जति पनि हुनुहुन्छ डिआई फन्डमा बस्ने, उहाँहरूलाई यो अनुभव गर्नु दिनुहोस्। यो इनिसिएटिभ लिएर यो डिआई फन्डको एरियालाई चाहिँ ल्यान्ड रिफर्ममा चाहिँ कन्भर्ट गरेर यसलाई रैयतको दर्जा दिएर हाम्रो कालिम्पोङवासी जति पनि छन्, गोरुबथानदेखि लिएर अलगढादेखि लिएर अघि लाभामा बस्ने जति पनि कालिम्पोङवासीहरू छन्, उहाँहरूलाई कमसेकम फिल होस् कि yes we are living in our own land and in our own country India, yes we are in India भनेर उहाँहरूलाई पनि फिल गर्ने एउटा मौका चाहिँ तपाईँकोबाट दिनुपर्छ भनेर चाहिँ मैले उहाँ कुरा राख्दाखेरि उहाँले एकदम सहर्ष यसलाई स्वीकार गर्नुभएको छ। र जति पनि टेक्निकलिटिजहरू छ त्योहरू सबै म स्टडी गरेर के गर्नुपर्ने हो म यो एकदम पोजिटिभ टेकअप गर्छु भनेर उहाँले आज इस्यु मतलब भर्बली उहाँले आश्वासन दिनु। हामी सार्छौँ भनेर यो लेप्चा बोर्डको एउटा हस्टेल रहेछ, त्यहाँनिर चाहिँ खाली गरेर हामी 2 दिनभित्र यो सब टेस्ट गर्ने हामी त्यहाँ सार्छौँ म्याडम भनेर उहाँले एकदम आश्वस्त दिनुभयो। र जुन चाहिँ गाइनोको यो डक्टर्सहरू यहाँ नपाउनु चाहिँ अब उहाँले पनि आफ्नो एक्सप्लेनेसन दिनुभयो। 3जना डक्टरमा एकजना हस्पिटलाइज थियो, 2जनामा एकजना छुट्टीमा थियो, अर्को जो डक्टर इन ड्युटी उहाँ पनि बिमारी भएर चाहिँ त्यस्तो एकदम घटना घटिहाल्यो भनेर भन्नुभयो। र मैले त्यही भने, हेर्नुहोस् एउटा लेबर पेसेन्ट, एउटा बिमारी लेबर पेसेन्ट जब एकजना आउँछ भनेदेखि उसँग दुईवटा लाइफको रिस्क हुन्छ, आमा र नानीको, र दुईवटा लाइफ रिस्कमासँग चाहिँ तपाईँले यसरी खेला चाहिँ गर्नु हुँदैन भन्ने मैले पनि कुराहरू राख्दा उहाँहरूले सिधै भन्नुभयो कि यो चाहिँ फर्स्ट एन्ड लास्ट हो म्याडम, अब चाहिँ डक्टर पाएन भन्ने यो फिमेल यो वार्ड जुन चाहिँ छ म्याटर्निटी वार्डमा डक्टर पाएन, गाइनो डक्टर पाएन भन्ने कम्प्लेन चाहिँ अब सेकेन्ड टाइम चाहिँ तपाईँले पाउनु हुँदैन भनेर उहाँले वर्डै दिनुभयो, फाइनल हो यो चाहिँ भनेर उहाँले वर्डै दिनुभयो। र अब सोसियल डिस्टेन्सिङ चाहिँ कसरी चाहिँ गर्नु, हामी पनि गर्नु सक्दैनौँ, सेक्युरिटीहरू छ अब लगाइरहेको छौँ र पनि हामीले त्यो मेन्टेन गर्नु सकेको छैनौँ, तपाईँले नै मलाई अलिकति उयो गर्नुहोस्, फिडब्याक दिनुहोस्, के गर्नुपर्ने हो सजेसन दिनुहोस् भनेर डेपुटी सरपञ्चले भन्नुभयो। र उहाँलाई मैले भने ठिकै छ, यदि तपाईँलाई सेक्युरिटी कम्ती छ भने हामी पुलिस प्रशासनसँग भनेर हामी सेक्युरिटी पनि हामी यहाँ दिन्छौँ। तर अब सेक्युरिटी नै दियो भने पनि तर के रहेछ भने त्यो ओपिडीको त्यो लाइन लाग्ने जग्गाहरू भने हेरेँ एकदमै सानो छ र एभ्री डे यहाँ 200-250 पेसेन्टहरू आउँछ, आउटडोर पेसेन्टहरू। अब यसलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने सरसल्लाह हुँदा चाहिँ मैले उहाँहरूलाई एउटा प्रपोजल दिएँ, ठिकै छ तपाईँहरूको गाडीहरू डक्टर्सको गाडीहरू राखिरहेको त्यसै खाली जग्गा अगाडिपट्टि रहेछ, त्यो खाली जग्गामा म मेरो पार्टीको भाइहरूलाई भनेर, अधिकारीहरूलाई भनेर अथवा चेयरम्यानलाई पनि भनेर त्यो खाली जग्गामा चाहिँ पेसेन्टहरू पार्टीहरू आउँछन्, जति पेसेन्टहरू आउँछन् सबैजना त्यहाँ नझुप्पेर ओपिडीमा अगाडि नझुप्पेर चाहिँ उहाँहरू चाहिँ लाइन लागेर बसोस्, मतलब त्यो सेडमा बसोस् र सेड निर्माण गरेर चेयरहरू राखिदियो भने उहाँहरू आरामले बस्छ। र प्रत्येक त्यो भित्र ओपिडीको जहाँ जहाँ लाइन लाग्छ मानिसहरू त्यहाँ चाहिँ एउटा सर्कल चाहिँ एकदम हुनुपर्छ र त्यो सर्कलभित्र एउटा डिस्टेन्स, सेफ डिस्टेन्स राखेर चाहिँ त्यहाँनिर पेसेन्टहरू चाहिँ उभिएको हुनुपर्छ। यो चाहिँ एकदम this is totally against law है, कानुनको विरुद्धमा काम गर्नुहुँदैछ तपाईँहरूले जुन चाहिँ यो डिस्टेन्सहरू मेन्टेन गर्नुभएको छैन। यो चाहिँ हामी कालिम्पोङलाई बर्बाद हुनु, स्वतन्त्र हुनु चाहिँ हामी दिँदैनौँ, यो सानो भुलले गर्दाखेरि भनेर मैले उहाँहरूलाई भनेको छु। र अब एकदमै सर्कल त्यहाँभित्र पनि सर्कलमा म सबै कालिम्पोङको जति पनि जनता जनार्दनहरू हुनुहुन्छ, मेरो जति पनि सन्तानहरू हुनुहुन्छ, उहाँहरूलाई म यस च्यानलबाट एकदम मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट कि अब डक्टर्सहरूले आज मलाई एकदम आश्वासन दिनुभएको छ, उहाँहरूले सर्कल बनाउनुहुन्छ र त्यो सर्कलमा तपाईँहरू बस्ने। र यहाँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि भनिसकेको छु मैले। विदुर भाइ जो युवा मोर्चाको प्रेसिडेन्ट हुनुहुन्छ, मसँगै हुनुहुन्थ्यो त्यो डेपुटेसनमा, र उहाँलाई मैले त्यहीँबाट इन्स्ट्यान्टली मैले अर्डर दिएको छु, मेरो अर्डर हो र डिस्ट्रिक्ट कमिटीसँग मिलेर तपाईँले भोलिदेखि नै त्यहाँ सेट बनाउने कार्यक्रम सुरु गर्नुहोस् भनेर उहाँलाई भनेको छु। जसरी हुन्छ म गर्नुहोस्, म फन्ड कहाँबाट आउँछ, कसरी म्यानेज गर्छ म हेर्नु जान्दिनँ। त्यहाँ मान्छेलाई त्यसरी मर्नुको लागि चाहिँ मान्छेलाई छोड्ने चाहिँ हामीले गर्नु हुँदैन भनेर भनेको छु। र डक्टरहरूले पनि भर्बली अघि सिएमओच र डेपुटी सिएमओचले भर्बली उहाँहरूले एनओसी पनि दिइहाल्नु भएको छ र भोलिदेखिको त्यहाँ सेट बनिने काम चाहिँ हुन्छ। र अब म यहाँ प्रेस माध्यमले यहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ प्रेसिडेन्टलाई पनि म अनुरोध